नमस्ते, म गीता भेटुवाल। मेरो जन्म इचुबु गाविस वार्ड नम्बर 7 मा भएको हो। म काशीनाथ भेटुवालकी छोरी। फेदापवासी आमा बुबा दाजुभाइ दिदीबहिनी सम्पूर्ण मेरा आफन्त नातागोता कुलकुटुम्ब सबैमा म यो जानकारी गराउँछु कि म फेदाप गाउँपालिकाको चाहिँ यो भवनमा आज म एम्बुलेन्स लिएर यहाँ उपस्थित भइरहेकी छु र त्यसको एम्बुलेन्स वितरणको क्रममा चाहिँ मैले यस गाउँपालिकाका अध्यक्ष श्री केशव प्रसाद भेटुवाललाई मैले श्री एलिजा फाउन्डेसन मार्फत चाहिँ एम्बुलेन्स ल्याएर मैले उहाँलाई हस्तान्तरण गरिसकेकी छु। त्यही उपलक्ष्यमा चाहिँ मैले हजुरहरूलाई चाहिँ आफ्नो साथमा र आफूको नजिकै नभेटेको कारणले म यही मिडियाको मार्फत, सञ्चार माध्यमको मार्फतबाट म हजुरहरूको घर घर र हजुरहरूको चाहिँ कान कानमा यो समाचार पुगोस् भनेर चाहिँ म हजुरहरूलाई यहाँ जानकारी गराउँदैछु। मैले यो धेरै वर्ष अगाडिदेखिको सपना थियो मेरो, विद्यार्थी कालदेखिको। मैले राजनीति गरेँ, समाजसेवा गरेँ, मैले धेरै समाजसेवा गरेँ र मेरो ठाउँमा चाहिँ एउटा एम्बुलेन्स आइदिए हुन्थ्यो, गाडीको बाटो आइदिए हुन्थ्यो, यातायातको सुविधा आइदिए हुन्थ्यो भन्ने मलाई भित्र मनैदेखि थियो। त्यो भएको कारणले आज गाडी बाटो पनि आइपुग्यो, यातायात पनि दुःख सुख चलिराखेको छ। एउटा कुरा यहाँ पुगिराखेको थिएन, नुनमा मसला पुगेको थिएन। यहाँ चाहिँ नि दुख बिराम भएका डेलिभरी केसहरू, त्यस्तो समस्यामा परेका दिदीबहिनीहरूको अकालमा ज्यान गइरहेको थियो। त्यो देख्दाखेरि मलाई भित्र दुख्थ्यो, म कहिले त्यो ठाउँमा एउटा एम्बुलेन्स पुर्याउन सक्छु होला, उहाँहरूको उद्धार गर्न सक्छु होला भन्ने लागेको थियो। यहाँदेखि उता भएको घटना त भए, कतिपय दिदीबहिनीहरूले डेलिभरी केसमा ज्यान गुमाउनु पर्यो, कतिपय चाहिँ फेदापवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको चाहिँ अस्पतालै नपुगी निधन पनि भयो। अब यी विगतका कुरालाई चाहिँ मुटुभित्र राखेर, हत्केलाले थिचेर अब अहिले तत्काल हुने कुराहरूलाई चाहिँ मैले मध्यनजर गरेर चाहिँ हजुरहरूको लागि एम्बुलेन्स ल्याएर चाहिँ मैले गाउँपालिकामा मैले जिम्मा लागेको छु। सबैले आफ्नो स्वास्थ्यको चाहिँ ख्याल राखेर आफ्नो स्वास्थ्य सुविधा तपाईँहरूलाई मैले उपलब्ध गराइदिएकी छु। सुविधा लिनुहोला। तपाईँहरूलाई अभर परेका ठाउँमा फोन गरेर बोलाउनुहोला। एम्बुलेन्सको पछाडिपट्टि या अगाडिपट्टि एम्बुलेन्सको गाडीको चाहिँ बाहिर वालमा चाहिँ फोन नम्बर राखिएको हुन्छ। त्यो फोन नम्बरमा हजुरहरूले फोन गरेर बोलाउनुहोला। तपाईँहरूलाई समस्या परेको बखतमा तपाईँहरूलाई हस्पिटलसम्म पुर्याउने, तपाईँहरूलाई उपचारको ठाउँसम्म पुर्याउने चाहिँ मेरो एम्बुलेन्सले तपाईँहरूलाई सेवा पुर्याउनेछ म भन्न चाहन्छु। नमस्ते।